नमस्ते है सबै साथीहरूलाई। बेबी मिडिया हेरेर जो जो साथीहरू बसिरहनु भएका छ तपाईहरू सम्पूर्णलाई नमस्कार। आज मिति 2081 सालको श्रावणको 13 गते आइतबारको दिन। मैले तपाईहरू सामु के भन्न खोजेको हो भने तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न खोजेको हो, जसले बेबी मिडिया जुन च्यानल युट्युब च्यानलको रूपमा मैले मात्रै 3.5 हप्ता अगाडि खोलेको हुँ। यसमा चाहिँ किन उद्देश्यले खोलेँ भने म जस्तो विभिन्न ठाउँहरू घुम्न गएको हुन्छु हैन, जस्तै मेरो बाबुका भिडियोहरू धेरैवटा भए मोबाइलमा चाहिँ उसको भिडियो चाहिँ अलि धेरै नै भयो, बढी भयो, फोटोहरू पनि धेरै भयो। त्यो भइसके पश्चात अब त्यो मोबाइल त भरिने भयो। मोबाइल भरिसके पश्चात ती फोटाहरू डिलिट गर्नु बाध्य हुन्छु म। तर जस्तो हामीलाई अहिले पनि सानो एउटा फोटो हुँदा नि कस्तो आनन्द लाग्छ, हेर्न रमाइलो लाग्छ, म सानोमा यस्तो थिएँ भन्ने हुन्छ। आजको यो प्रविधिको जमानामा मेरो बाबुले पनि भोलि पर्सि आफ्नो फोटाहरू भिडियोहरू हेर्न पाओस्, त्यो सुरक्षित गरिदिने जिम्मा मेरो हो भन्ने तरिकाले मैले बेबी मिडिया नामक एउटा युट्युब च्यानल खोलेको थिएँ, जहाँ चाहिँ दुईवटा प्रयोजन, एउटा बाबुको फोटो भिडियो, अर्को अब म एउटा कर्मचारी पनि हुँ। लाइफमा कहाँ कहाँ घुम्न गइन्छ, समयले हामीलाई कहाँ कहाँ पुर्याउँछ, त्यहाँका वस्तुस्थिति, त्यहाँ खिचेका भिडियोहरू, त्यहाँ खिचेका फोटाहरूलाई चाहिँ फेसबुकमा सुरक्षित राख्दाखेरि क्वालिटीहरू पनि कम हुने, त्यति मात्रै नभएर फेसबुकमा मात्रै राख्दा अब फेसबुक पनि त्यति भरपर्दो छैन, जतिखेर पनि ह्याक हुन सक्ने सम्भावनाहरू बढी। फेसबुक र युट्युब दुवै ठाउँमा भयो भने चाहिँ पछिलाई काम लाग्न सक्छ भन्ने ढङ्गबाट मैले एउटा बेबी मिडिया भन्ने नाम गरेर युट्युब च्यानल खोलेको थिएँ, जुन च्यानललाई तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ कि अझ मैले यसमा कन्टेन्टहरू हाल्न पाएको छैन, केवल सर्ट्सहरू मात्रै हालिरहेको छु। 302 सब्सक्राइब पुऱ्याइदिनु भएको छ। तपाईँहरू सम्पूर्णलाई हार्दिक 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 धन्यवाद ज्ञापन गर्न चाहन्छु, हृदयदेखि नै नमन गर्न चाहन्छु। र तपाईँ पनि युट्युब च्यानल खोल्न चाहनुहुन्छ भने अहिले युट्युबले धेरैवटा विशेषताहरू ल्याएका छन्, जस्तो टिकटक ब्यान्ड भइसके पश्चात टिकटकका पारखीहरूको निमित्त यहाँ सर्ट्सबाट जस्तो तपाईँले देख्न सक्नुहुन्छ, यो सर्ट्सबाट तपाईँले भिडियोहरू बनाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ भने हाल्न सक्नुहुन्छ, मनोरञ्जन लिन सक्नुहुन्छ। यहाँ मैले विभिन्न खालका भिडियोहरू यो बेप्रवाह रूपमा बनाएको छु, किनभने मसँग यो फुर्सद पनि छैन। यसले चाहिँ सब्सक्राइब अलिकति धेरै गेन गर्नलाई सजिलो हुँदो रहेछ, त्यसले गर्दा मात्रै मैले यो अरू अरूको भिडियोहरू पनि जस्तो सर्ट्समा चाहिँ कपिराइट हत्तपत्त जुन पायो यो भिडियोमा नलाग्ने रहेछ, त्यो डाउनलोड गरेर हालेको छु। त्यस पछाडि यो कम्युनिटी भन्ने अप्सन दिएको रहेछ, यहाँ चाहिँ हामीले विभिन्न खालको ठाउँमा गएका फोटाहरू यहाँ सेभ गरेर राख्न सक्छौँ। जस्तो देख्न सक्नुहुन्छ यहाँ मैले बर्थडेका फोटाहरू, बाबुको फोटोहरू, अनि यो राम्रो लागेका फुलहरू, अब जस्तो मोबाइलबाट डिलिट गर्नुपर्ने फोटाहरू हुन्छन् नि जुन, त्यो फोटोलाई चाहिँ मैले यहाँनिर यसरी राखिदिएको छु। यो चाहिँ पछि यहाँबाट फोटो फेरि हामीले डाउनलोड गर्न नि पाउने भयौँ, यहाँ सुरक्षित पनि रहने भयो। अर्को कुरो यसमा अनलिमिटेड डाटा, अनलिमिटेड हामीले चाहिँ स्टोरेज प्राप्त गर्न सक्यौँ होइन। जस्तो मोबाइलमा अहिले गुगल फोटोले पनि 15 जिबीभन्दा नदिनेहरू भइरहेको समयमा यो पनि एउटा राम्रो अवसर हुने रहेछ, फिचर रहेछ। त्यसपछि भिडियोहरू भइहाल्यो, जस्तो यो लाखे नाचको भिडियो भयो होइन, जस्तो यहाँनिर मैले नर्मल्ली खिचेको भिडियोहरूलाई चाहिँ यहाँनिर अपलोड गरेर राखिदिएको छु होइन। त्यसै गरी अर्को मेरो बाबुको बर्थडे मनाएको थियो, उसको पनि त्यो भिडियोलाई पनि मैले यहाँ अपलोड गरेर राखिदिएँ, भोलि पर्सि उसले त्यो भिडियो पनि हेर्न पाउने भयो।
आउँदै रुँदै रुँदै।
त्यस पछाडि गएर यो मैले रमाइलो गरेको, यो चाहिँ विगत केही वर्ष अगाडि मैले एउटा मेवा काटेर चाहिँ रमाइलो गरेको थिएँ, त्यो भिडियोहरू पनि यहाँ छन्, यसले पनि तपाईँहरूलाई मनोरञ्जन दिन सक्छ।
यो चाहिँ मेवा, यसलाई चाहिँ मैले कसरी काट्ने र कसरी खाने भन्ने विषयमा आज तपाईहरुलाई बताउन गइरहेको छु।
एकचोटि हामीले चाहिँ गोर्खाबाट चुप्नुब्री गाउँपालिकासम्म हेलिकप्टर उडाउनु परेको थियो चामल पुर्याउनको निमित्त।
सुरुमा चाहिँ पहिला मेवा यसरी लिने।
त्यो भिडियो त्यत्तिकै खिचिराखेको थियो, मोबाइलमा धेरै स्टोरेज थियो, त्यो पनि मैले यतातिर लिएर गएर राखिदिएको छु। सामान्य एउटा गजल भनेर हालेको छु होइन। यो बाबु छोराको यात्रा, यो नौली झरना, आमाले गर्नुभएको भिडियो, बारपाक घुम्न गएको, बुढाबुढी सेलरोटी पकाइरहेको, यस्ता खालका भिडियोहरू चाहिँ अब मोबाइलमा राखिरहँदा सुरक्षित नहुने, स्टोरेज बढी भइसके पश्चात फ्याँकिने भएको हुनाले गर्दाखेरि मैले यो भिडियोहरूलाई चाहिँ युट्युब च्यानलमा हालेर राखेको छु। तपाईँलाई मेरो YouTube channel baby media search गर्नुभयो भने सुरुमै यस्तो खालको फिचर्स आउँछ। तपाईँले त्यहाँ गएर अझै पनि 1000 सब्सक्राइब पुग्नुपर्ने रहेछ यो युट्युबको च्यानल क्राइटेरिया मिट गर्नको निमित्त। हुन त यो 4000 घन्टा पुग्नको निमित्त सम्भव छैन अहिले तत्काल, किनभने मैले त्यस्ता राम्रा कन्टेन्टहरू हाल्न पाएको छैन। यहाँबाट च्यानल मोनिटाइज नै गरेर कमाउने भन्दा पनि यसबाट चाहिँ आफ्ना सुरक्षित डकुमेन्टहरू राख्नुपर्ने जुन हुन्छ, सुरक्षाका दृष्टिकोणले कम महत्त्व, तर भविष्यमा चाहिँ फेरि यसको महत्त्व धेरै नै हुन सक्ने खालका भिडियोहरूलाई चाहिँ मैले यहाँ अपलोड गरेर राखेको छु। बेबी मिडिया सर्च गरेर जो जति साथीहरूले सब्सक्राइब गरिदिनु भएको छैन त्यहाँ गएर तपाईँले सब्सक्राइब गरिदिनु हुनको निमित्त फेरि पनि हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। जो जो साथीहरूले सब्सक्राइब गरिसक्नु भएको छ यहाँहरूप्रति हार्दिक नमन कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस पश्चात म एसईई दिएर बसेका विद्यार्थीहरूलाई के गर्न सकिन्छ, अबको भविष्य के हुन्छ, कसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा एउटा सामान्य आफ्नो दृष्टिकोण धारणा लिएर आउँछु। त्यो भिडियो चाहिँ आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई, आफ्ना आफन्तलाई, आफ्ना छरछिमेकीलाई, सानो भाइ बहिनीहरूलाई चाहिँ सेयर गरेर हजुरले सहयोग गरिदिनु हुनेछ भन्नेमा म विश्वस्त छु। अहिलेको लागि चाहिँ मैले फेरि पनि 302 सब्सक्राइब 3 दिनमा, 3 दिन अघि 200 मात्रै थियो, अहिले यो 3 दिनमै 100 सब्सक्राइब तपाईँले पुर्याइदिनु भएको छ। तपाईँहरू सबै दर्शक श्रोता महानुभावहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। नमस्ते, यहाँको दिन शुभ बितोस्।